एक पटकको कुरा हो, एउटा युवक जीवनबाट निराश भएर जंगलमा पुगेछ। ऊ आफूमाथि विश्वास गुमाइसकेको थियो। उसको सपना थियो ठुलो चित्रकार बन्ने, तर उसले सोच्यो म सफल हुन सक्दिन, ममा त्यो क्षमता नै छैन। जंगलको बाटो हिँड्दै गर्दा ऊ एउटा पिपलको रुखमुनि ध्यान गरिरहनु भएको बुद्धसँग भेट भयो। युवक बुद्धको अगाडि पुगेर नतमस्तक भयो। युवकले भन्यो, भगवान, म असफल भए, मेरो कुनै क्षमता छैन, संसारले मलाई सानो मान्छे ठान्छ, म चित्रकार बन्न चाहन्छु तर कोही मेरो कलाको मूल्य दिँदैन, म के गरौँ? बुद्धले भन्नुभयो शान्त मुस्कान सहित, प्रिय युवक, तिमीले आफूमाथि कहिल्यै विश्वास राख्यौ? युवकले भन्यो, मैले धेरै पटक प्रयास गरेँ तर म असफल भएँ, मलाई लाग्छ म अयोग्य छु। बुद्धले भुइँबाट एउटा सानो बिउ टिप्नुभयो र युवकलाई देखाउँदै भन्नुभयो, हेर यो सानो बिउलाई, के तिमीलाई विश्वास छ यस बिउबाट विशाल वृक्ष बन्नेछ? युवकले भन्यो, यदि यसलाई सही ढङ्गले हुर्कायौँ भने अवश्य नै। अनि बुद्धले भन्नुभयो, त्यसो भए तिमी किन आफूमाथि विश्वास गर्न सक्दैनौ? तिम्रा क्षमताहरू पनि बिउ जस्तै छन्, तिमीलाई सही वातावरण, मेहनत र धैर्य चाहिन्छ। आत्मविश्वास भनेको त्यो पानी हो जसले बिउलाई वृक्ष बनाउँछ। युवक केही समयसम्म सोच्न थाल्यो। बुद्धले फेरि भन्नुभयो, जीवनमा हरेक महान व्यक्तिहरू असफल भएका थिए। गौतम बुद्ध बन्नु अघि म स्वयंले अनगिन्ती कठिनाइहरू भोगे, तर मैले आफूमाथि विश्वास राखेँ। युवकले भन्यो, तर भगवान, संसारले मलाई सानो आँक्छ, म कसरी बन्न सक्छु? बुद्धले भन्नुभयो, संसार के भन्छ भन्ने कुरामा केन्द्रित नगर। मानिसहरूले सुरुवातमा हरेक महान कार्यलाई असम्भव भन्छन्। जब तिमी सफल हुन्छौ तिनीहरू नै तिम्रो तारिफ गर्नेछन्। के सूर्यले अरूको विचारको आधारमा आफ्नो प्रकाश रोक्छ? युवकले भन्यो, होइन, सूर्य त हरेक दिन उदाउँछ। बुद्धले भन्नुभयो, त्यसैले तिमी पनि आफूमाथि विश्वास राख। तिम्रो यात्रा कठिन हुन सक्छ, तर तिमी अगाडि बढ्दै जाँदा सफलता सुनिश्चित छ। तिमी आफै आफ्नो भाग्यको रचनाकार हौ। बुद्धको यी शब्दहरूले युवकको मनमा आत्मविश्वासको ज्योति जलाइदियो। ऊ फेरि दृढ निश्चयका साथ आफ्नो सपना पछ्याउन तयार भयो। आत्मविश्वास नै सफलताको पहिलो खुड्किलो हो। अरूले के भन्छन् भन्ने कुराले होइन, तिम्रो आत्मनिर्णयले तिमीलाई सफल बनाउँछ। हरेक असफलता एउटा पाठ हो, हार होइन। तपाईँको क्षमताहरूलाई विश्वास गर्नुहोस्, तिनीहरूलाई पोषण गर्नुहोस् र सफलताको दिशामा अघि बढ्नुहोस्।